एउटा कुरा भन्नु थियो तपाईँहरूसँग। स्टार्ट गर्न आँट्यौँ भए जस्तो लागिरहेको छ वर्कआउट। किन स्टार्ट गर्न आँटेको भने म चाहिँ भलिबल खेल्नु जाँदैछु। गाइज, यहाँ बारुला कसले बिच्काइदिएछ। Hey guys, welcome to my new vlog. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आजको भ्लग म बिहान बिहान स्टार्ट गर्दैछु। फिलहाल म चाहिँ उठेर आइराखेको छु यहाँनिर घरमाथि। मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ फुलै फुल छ, हेर्नु होला। गाइज, म चाहिँ यहाँ कागतीले काट्नेवाला छु र कागती र पानी खानेवाला छु अब। फाइनली गाइज, मेरो चाहिँ रेडी भइसक्यो कागती र पानी, यहाँ हेर्नु होला। अब चाहिँ यसलाई म खान्छु। बिहानको मौसम एकदमै खतरनाक भइराखेको छ, हेर्नु होला। आज चाहिँ पानी पर्दैन जस्तो लागिराखेको छ मलाई, बट भरे हेरौँ के हुन्छ, पर्नु पनि सक्छ पानी चाहिँ। बिहान बिहान चाहिँ हाम्रोतिर एकदमै खतरनाक आवाज आउँछ। हाम्रोतिर कस्तो आवाज आउँछ। अहिले चाहिँ मैले खाइ पनि सकेँ पानी। अनि अब चाहिँ म के गर्छु भने थाहा छैन म चाहिँ के गर्छु। अनि स्कुल पनि जानुपर्ने छ भरे। हेर्नु होला, दसैँ आउन आँटिसक्यो, सबै फुल फुल्न आँट्यो दसैँ आउन आँटेर। अनि अब सयपत्री चाहिँ फुलेको छैन हाम्रोतिर। म तपाईँहरूलाई एउटा चिज देखाउँछु। हाम्रो घरको छेउमा काँक्राको बोट छ, त्यहाँ चाहिँ चिचिला मात्र हुँदैछ भर्खर। हेर्नु होला, यहाँ चाहिँ घर छ अनि यहीँनिर काँक्रा चिचिला मात्र फल्दैछ सानो यत्रो बोटमा। अब बिहान बिहानै थोरै यताउता त डुल्नु पऱ्यो गाइज। कहाँ गयो त्यो? यहाँ खोज्दै रहेछ यसले काँक्रा। तलै खोज्दै थिएँ म। ओहो, यहाँदेखि गाइज चाहिँ आजको भ्यू हेर्नु होला, पुरै आकाश सफा देखिराखेको छ। यहाँ आइज न। आम्मामा, के राम्रो आएको आजको भ्यू होइन। अनि यसले चाहिँ बिहान बिहान चाहिँ काँक्रा खानु खोज्दैछ। मतलब चिसो छ नि त पुरै हाम्रोतिर, जेसुकै गर। चिचिला चाहिँ के खानु, ठुलो टिप्न। फाइनली यसले हेर्नु होला टिपेर ल्याइसकेछ। त्यही हो गाइज, अब चाहिँ म एउटा मकै टिप्नु जान्छु। हाई गाइज, welcome छ तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा। मैले चाहिँ किन फेरि welcome भनेको भने तपाईँहरूलाई, मैले चाहिँ अघि एउटा भ्लग बनाइराखेको थिएँ गोप्रोबाट, अनि त्यो भ्लग चाहिँ कम्प्लिट पनि गरिसकेको थिएँ। अटोमेटिकली डिलिट भएछ त्यो चाहिँ, त्यो फुटेज चाहिँ। सो अनि त्यसपछि म फेरि पनि कन्टिन्यू गर्दैछु। अहिले चाहिँ म स्कुलदेखि आएर भ्लगलाई स्टार्ट गर्दैछु। अनि लन्च पनि गरिसकेँ। अब चाहिँ म यता तल जाँदैछु। गाइज, अनि एउटा कुरा भन्नु थियो तपाईँहरूसँग। त्यो कुरा चाहिँ के हो भने म चाहिँ स्टार्ट गर्न आँट्यौँ भए जस्तो लागिरहेको छ वर्कआउट। वर्कआउट चाहिँ स्टार्ट गर्नु बडी बनाउनुको लागि होइन, आफ्नो बडीमा स्ट्रेन्थ ल्याउनुको लागि वर्कआउट गरौँ जस्तो लागिराखेको छ। र अर्को पनि एउटा कुरा छ, म चाहिँ भलिबल खेल्नु जाँदैछु, त्यसैले त्यो भलिबलको भ्लग पनि आउँछ होला। अनि भलिबल खेल्दा चाहिँ थोरै उस्तो डिगिङ गर्दा स्ट्रेन्थ चाहिन्छ, त्यसैले वर्कआउट पनि चाहिन्छ। म चाहिँ भलिबल त्यति राम्रो त खेल्दिनँ, बट ट्राई चाहिँ गर्नेवाला छु। अनि त्यसको भ्लग पनि तपाईँहरूले देख्नु हुनेवाला छ। भलिबलको हाम्रो स्कुलमा हुन्छ, अनि अरूको स्कुलमा पनि हामी जान्छौँ। अनि त्यही हो, त्यो दुईवटा भ्लग आउँछ भलिबलको, तपाईँहरू हेर्नु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ यहाँ हेर्नु होला, आज सनसेट पनि भएको छैन। आज म छिटो स्टार्ट गर्दैछु भ्लग। अनि तपाईँहरू सोच्नुहुन्छ होला म चाहिँ वर्कआउट जिममा गर्छु भनेर, तर जिममा चाहिँ गर्दिनँ, म चाहिँ घरमै गर्नेवाला छु। सर्ट हान्दा त स्ट्रेन्थ चाहिन्छ, त्यसैले बडीमा स्ट्रेन्थ त गेन गर्नु पऱ्यो नि। गाइज, यहाँ चाहिँ बारुलालाई कसले चलाएछ, बारुलाको चाकालाई पुरै बिच्काइदिएछ। अनि यहाँ पुरा यहाँउदि मौै मौ उडिराखेछ। गाइज, यसले चाहिँ यहाँ टोक्नु सक्छ। म चाहिँ यहाँ वर्कआउट गर्नु भनेर आएको, तर हेर्नु होला बारुलाले भरे मलाई टोक्नु सक्छ यहाँ चाहिँ। ओ गाइज, यहाँ चाहिँ ओइ उड्दैछ, कसले चलाएछ यहाँको बारुला? त्यो अब चाहिँ म घर जान्छु। ओहो, यहाँको काँक्रा देख्ने साथ खाम खाम मन लाग्छ। अहिले चाहिँ भर्खरै काँक्रा खाइसकेँ। गाइज, यो बोटमा चाहिँ कोला फलिसकेछ। मलाई चाहिँ थाहै थिएन यहाँनिर कोला फलेको थियो भनेर। ओहो, यहाँ एउटा चरा उठायो गाइज, यस्तो फलेको छ। यो चाहिँ ठुलो खालको कोला हो, अलिक ठुल्ठुलो हुन्छ यो चाहिँ। अहिले चाहिँ रात परिसक्यो अनि डिनर पनि भइसक्यो र म चाहिँ आइराखेको छु मेरो रुममा। चाहिँ किन हो छिटै निन्द्रा लाग्छ, त्यस्तै 9 बजेतिर। बिहान चाहिँ छिटै उठ्छु, बिहान त्यस्तै 4 बजेतिर उठ्छु। अनि अहिले पनि पुरै निन्द्रा लागिराखेको थियो। हाम्रो चाहिँ छिटै नै आउनु आँटिराखेको छ।
के भने म चाहिँ थोरै एक्साइटेड पनि भइराखेको छु, तर के हुन्छ, म चाहिँ भलिबलमा जाउँ भन्ने भनिराखेको, अनि वर्कआउट पनि गर्नुपर्ने छ। के हुन्छ हेरौँ, अब जानै पर्छ होला सायद। अनि भलिबल अझै प्र्याक्टिस गर्नुपर्ने छ, त्यसको प्र्याक्टिस गरेको भ्लग बनाउनु छ, धेरै छ भ्लग चाहिँ आउँछ, तपाईँहरू चाहिँ हेरिदिनु होला, सपोर्ट गर्नु होला। अहिले चाहिँ एडिटिङ गर्दै थिएँ, यस्तो यस्तो भयो गाइज, डाइरेक्ट म चाहिँ एडिटिङ गर्दा गर्दा आफै निन्द्रा लाग्छ किन हो छिट्टै। अनि बस्नु त मन छ, रातभरि बस्नु चाहिँ मन लाग्छ, तर अटोमेटिकली अहिले एकछिन एडिट गर्दै थिएँ यस्तो भएँ। अनि फेरि अहिले चाहिँ यहाँनिर म बसेर गर्दैछु, किनभने त्यहाँनिर निन्द्रा लाग्छ भनेर मलाई चाहिँ अब यस्तरी बसेर र मैले चाहिँ भ्लग बनाउँदैछु। सो त्यही हो गाइज, अहिले चाहिँ म थोरै कुरा गर्न आएको। आज चाहिँ म सुत्छु होला। सो तपाईँहरूसँग अब डाइरेक्ट भोलि मिल्नेवाला छु। बाई। हाई गाइज, यो नेक्स्ट डे, अनि आज मैले भ्लगलाई कन्टिन्यू गरिराखेको छु। म चाहिँ अघि नै उठेको अनि भ्लग चाहिँ अलिक ढिलो गर्दैछु। सो बिहानको भ्यू चाहिँ हेर्नु होला, यस्तो छ। यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। आजको भ्लग राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु तपाईँहरूसँग नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.